स्वास्थ्य बीमा कार्यक्रम हरेक नागरिकको स्वास्थ्य सुरक्षा गर्ने नेपाल सरकारको महत्वाकांक्षी कार्यक्रम हो। गुणस्तरीय स्वास्थ्य सेवामा सबै नागरिकको समान पहुँच सुनिश्चित गर्न लागू भएको स्वास्थ्य बीमा कार्यक्रम जुनसुकै बेला आइपर्न सक्ने स्वास्थ्य समस्या र यसको उपचारबाट कोही पनि नागरिक वञ्चित हुनु नपरोस् भन्ने उद्देश्यका साथ सुरु गरिएको हो। सानो योगदान रकम संकलन गरी सबै नेपाली नागरिकलाई आवश्यक स्वास्थ्य सेवा सहज तरिकाले प्रदान गर्नु नै यो कार्यक्रमको मुख्य उद्देश्य हो। नेपालको संविधान 2072 मा मौलिक हक अन्तर्गत धारा 35 मा उल्लेखित स्वास्थ्य सम्बन्धी हक, धारा 51 को ज मा उल्लेखित नागरिकका आधारभूत आवश्यकता सम्बन्धी नीति, जसको बुँदा नम्बर 6 मा उल्लेख गरिएको गुणस्तरीय स्वास्थ्य सेवामा सबैको सहज, सुलभ र समान पहुँच सुनिश्चित गर्ने वाक्यांश र सोही नीतिको बुँदा नम्बर 15 मा नागरिकको स्वास्थ्य बीमा सुनिश्चित गर्दै स्वास्थ्य उपचारमा पहुँचको व्यवस्था मिलाउने भन्ने कुरा उल्लेख छ। पहिले स्वास्थ्य सेवा सम्बन्धी खर्च थोरै हुने गर्थ्यो र त्यो खर्च स्वास्थ्य सेवाग्राहीले जसोतसो स्वास्थ्य सेवा प्रदायकलाई सिधै तिर्ने गर्थे। तर हाल स्वास्थ्य सेवा सम्बन्धी खर्च निकै महँगो छ। बढ्दो सहरीकरण, अस्वस्थकर आनीबानी तथा खानपिन एवं वंशाणुगत र वातावरणीय कारणले निम्तिने घातक रोगहरूको उपचारमा लाग्ने खर्च कतिपय अवस्थामा सामान्य परिवारले धान्नै नसक्ने भएको छ। यस्तो अवस्थामा औषधि उपचार गर्न घर जग्गा र गरगहना नै बिक्री गर्नुपर्ने वा सरसापटी लिनुपर्ने हुन्छ, जसले गर्दा नागरिक झनै गरिबीको रेखामुनि धकेलिनु पर्ने अवस्था आउँछ। अझै त्यो पनि नभए ज्यान नै गुमाउनु पर्ने अवस्था आउँछ। मूलत यही समस्याको समाधानका लागि तथा योगदानमा आधारित सामाजिक स्वास्थ्य सुरक्षाका माध्यमबाट स्वास्थ्य सेवा प्रदान गर्न हाल नेपालमा स्वास्थ्य बीमा कार्यक्रम कार्यान्वयन भइरहेको छ। सर्वसाधारणलाई गुणस्तरीय स्वास्थ्य सेवा प्रवाह गर्ने र स्वास्थ्य सेवाको सुनिश्चितता गर्ने स्वास्थ्य बीमा कार्यक्रमको मुख्य उद्देश्य हो। सकेसम्म नागरिकलाई पाएक पर्ने ठाउँबाट स्वास्थ्य सेवा प्रवाह गर्ने लगायतका लक्ष्य यसमा अन्तर्निहित छन्। बीमाको सुविधा थैली अन्तर्गत ओपीडी, प्रयोगशाला, अन्तरङ्ग सेवा, शल्यक्रिया, इमर्जेन्सी सेवा, औषधिदेखि लिएर परामर्श लगायतका स्वास्थ्य सेवा प्रदान गरिन्छ। स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुनका लागि एउटा परिवारले वार्षिक 3500 रुपैयाँ जम्मा गर्नुपर्दछ। नागरिकले यस बापत वार्षिक 1 लाख रुपैयाँसम्मको स्वास्थ्य सेवा प्राप्त गर्नेछन्। 5 जनाको परिवारलाई एउटा इकाइ मानिएको छ। 5 जना भन्दा बढी सदस्य रहेको हकमा प्रति सदस्य अतिरिक्त 700 खर्च गरेर वार्षिक 1 लाखमा क्रमशः 20,000 का दरले औषधि उपचारको सुविधा थपिँदै जान्छ। ज्येष्ठ नागरिक छन् भने प्रति ज्येष्ठ नागरिकले 1 लाखको उपचार सेवा पाउँछन्, त्यसका लागि कुनै योगदान गर्नु पर्दैन। अति गरिबको सूचीमा भएका परिवार, एचआईभी संक्रमित, एमडीआर क्षयरोगका बिरामी, कुष्ठरोगी, पूर्ण अपाङ्गता भएकाहरूले स्वास्थ्य बीमा कार्यक्रममा सहभागिताका लागि कुनै पनि योगदान गर्नु पर्दैन। यी समूहहरूलाई योगदान रकममा नेपाल सरकारले पूर्ण सहुलियत प्रदान गर्नेछ। यस्तै महिला स्वयंसेविकाहरूका हकमा पनि सरकारले 50% सहुलियत प्रदान गरेको छ। हाल नेपालमा कुल बीमित मध्ये लगभग 26 प्रतिशतले बीमा कार्यक्रममा सहभागिताका लागि सरकारबाट सहुलियत पाएका छन्। स्वास्थ्य बीमा कार्यक्रममा सहभागी भई स्वास्थ्य सेवा लिइरहेका नागरिकहरू यो कार्यक्रमबाट धेरै लाभ मिलेको बताउँछन्।
इमर्जेन्सी बिरामी भए पनि हामीले चाहिँ अब पैसा यता कतैबाट निकाल्ने यताउता भन्ने चाहिँ छैन, होइन। अहिले मजाले उपचार गर्न नि पाइरहेछ। अनि अब पहिलेको जस्तो गाह्रो चाहिँ छैन, होइन। स्वास्थ्य बिमाले चाहिँ धेरै राम्रो भइरहेछ भनौँ अहिलेसम्म। अब न्यून स्तरको मान्छेहरूले पनि उपचार पाइरहेछन्, होइन। नत्र अब न्यून स्तरको मान्छेहरूले चाहिँ हाम्रो नेपालमा अब रोग लाग्यो भने उपचारै गर्न नपाउने, उपचार नपाएर यत्तिकै ज्यान जाने समस्या थियो नि त पहिले। अहिले चाहिँ त्यो जस निर्मूल भयो जस्तो लागिरहेछ मलाई।
स्वास्थ्य बिमा गरेपछि धेरै फाइदा भयो। म अहिले सुद्धा तीनचोटि आएँ, दुईचोटि रिन्यू गरेँ। मलाई चाहिँ अब अहिले म अप्पर झट्ट लडेँ, लडेपछि अहिले यहाँ आएर चाहिँ मेरो राम्रो उपचार भएको छ, राम्रो लागेको छ मलाई।
मुख्य कुरो चाहिँ अब परिवारमा एकदम ठुलो भार रहँदै आइरहेको थियो, आर्थिक भार, होइन। त्यो भारमा अलिकति सहुलियत भयो हैन, जुन कारणले गर्दाखेरि चाहिँ जो मान्छे वर्षौँ औषधि खाइरहनुपर्छ, महिनैपछि औषधि खाइरहनुपर्छ हजारौँ रुपियाँको, त्यो जोगिएर चाहिँ परिवारको स्तरोन्नतिमा धेरै टेवा पुगेको छ।
स्वास्थ्य बिमा गरेपछि मेरो सुगरको रोग थियो, हामी 5 जनाले गरेको, अनि पैसा त्यति खर्च गर्नु परेन। स्वास्थ्य बिमाले राम्रो भइरहेछ हामीलाई।
3500 रुपियाँ तिरेर वर्ष दिनसम्म हामीले उपचार पाइरहेका छौँ। हामीले त 2 वर्ष अघिदेखि गरेको, हामी धेरै खुसी छौँ यसमा। हामीलाई भन्दा नि अझ विपन्नहरूले चाहिँ यसमा धेरै फाइदा लिए, लाखौँ रुपियाँसम्मको यसबाट उपचार हुन पाएको छ र हरेक प्रकारको रोगको निदान भइरहेको छ, उपचार पाइरहेका छौँ हामी यसमा। म धेरै
हामीहरूलाई के फाइदा भयो भन्ने कुरो चाहिँ हामीहरूले चाहिँ नगद पैसा, आफ्नो गोजीमा भएको नगद पैसा निकालेर उपचार गर्नलाई जानु नपर्ने, स्वास्थ्य बिमा गरिसकेपछि चाहिँ त्यो कार्ड लोएर हस्पिटलमा लोएर दिएपछि हामीले त्योबाट चाहिँ उपचार पाउने हामीलाई एकदम राम्रो लाग्यो यो स्वास्थ्य बिमा चाहिँ।
ज्येष्ठ नागरिकहरूको लागि पनि एकदमै सजिलो छ। उहाँहरूलाई चाहिँ अहिले नेपाल सरकारले 1 लाख, एकजना बराबर 1 लाखसम्मको सुविधा चाहिँ निःशुल्क गराइदिएर।
निम्नवर्गीय मान्छेहरू जो चाहिँ सानो आय आर्जन गर्ने मान्छेहरूलाई एकैचोटि ठुलो दुख बिराम हुँदाखेरि लाग्ने खर्चहरूकोबाट बच्न सकिने एउटा चाहिँ प्याकेजमा हुने कार्यक्रम भएकोले गर्दा आर्थिक कमजोर स्थितिका मान्छेहरूलाई यसले एक हिसाबले धेरै नै राहत मिल्छ जस्तो लागेको छ।
संसारका विभिन्न देशमा धेरै वर्ष अघिदेखि नै कार्यान्वयन भइरहेको यस कार्यक्रम नेपालको हकमा भने नौलो कार्यक्रम हो। सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम सञ्चालन नियमावली 2072 अनुसार तत्कालीन सामाजिक स्वास्थ्य सुरक्षा विकास समिति मार्फत सञ्चालित स्वास्थ्य बीमा कार्यक्रम 2074 साल कार्तिक 1 मा स्वास्थ्य बीमा ऐन प्रमाणीकरण भएपछि स्वास्थ्य बीमा बोर्ड मार्फत सञ्चालित छ। स्वास्थ्य बीमा कार्यक्रम अपरिहार्य हुँदाहुँदै पनि यसको कार्यान्वयनमा केही समस्या र चुनौतीहरू देखा पर्ने गरेका छन्। स्वास्थ्य बीमा कार्यक्रममा सबै नागरिकको समान पहुँच स्थापित गर्नु अपरिहार्य रहेको भन्दै आम नागरिकलाई स्वास्थ्य बीमा कार्यक्रममा सहभागी हुन अपिल गर्नुहुन्छ वरिष्ठ आँखा रोग विशेषज्ञ डाक्टर सन्दुक रुइत र पूर्व मिस नेपाल मालविका सुब्बा।
स्वास्थ्य भनेको सबभन्दा इम्पोर्टेन्ट कुरा हो जिन्दगीमा। स्वास्थ्य नभइकन अरू के पनि हुँदैन, हो कि? र यो स्वास्थ्यलाई हाम्रो जस्तो आर्थिक सामाजिक बनोट भएको देशमा स्वास्थ्यलाई सुलभ स्तरीय बनाउने यो एउटा लगानी हो। सानो लगानी गरेर लामो समयसम्म ढुक्क हुने यो एउटा अब तपाईँको विधि हो। अनि यसकारण स्वास्थ्य बिमाको इम्पोर्टेन्स बारेमा, यसको बारेमा मैले धेरै भनिराख्नु पर्दैन, असाध्यै नै जरुरी छ यो। र यो तपाईँहरू सबैले यसमा सानो लगानी गर्नुभयो भने लामो समयसम्म तपाईँको परिवारको स्वास्थ्य सुलभ र स्तरीय हुने कुरामा म एकदम ढुक्क हुन्छु।
स्वास्थ्य बिमा किन गर्नुपर्छ भने जब हामी एकदमै अस्वस्थ हुन्छौँ र हस्पिटल जानुपर्ने हुन्छ र हामीले हस्पिटलको खर्च जुन बिहोर्न सक्दैनौँ नि, त्यसैबाट हामीले स्वास्थ्य बिमाबाट सहयोग लिन सक्छौँ। तसर्थ जुन नेपाल सरकारले अहिले यो स्वास्थ्य बिमा कार्यक्रम सञ्चालन गरिरहनु भएको छ, त्यसमा सहभागी हुनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु।
स्वस्थ नागरिक सहितको स्वस्थ र समुन्नत समाज अनि समृद्ध अनि विकसित राष्ट्र निर्माणका लागि स्वास्थ्य बीमा कार्यक्रम निकै महत्त्वपूर्ण छ। यसलाई प्रभावकारी ढङ्गले विस्तार गर्दै सम्पूर्ण नागरिकसम्म पुर्याउन सरकारसँगै आम नागरिक एवं सबै क्षेत्र र निकायले उचित भूमिका खेल्दै तत्परता देखाउनु जरुरी छ।